मलाई फर्कन मन छ जीवनको त्यही गोरेटोमा, जहाँ मेरी आमाको अनुहारमा बसन्ती आभा टल्कन्थ्यो, मुस्कानमा इन्द्रेणी लाभा तैरन्थ्यो। सिनियर सञ्चारकर्मी रवण घिमिरेका शब्दहरूले भनेझैँ अब चाहेर पनि अर्जुन घिमिरे पाँडेले आमाको अनुहारमा फैलिएको बसन्ती आभा कहिल्यै देख्न पाउने छैनन्। मुस्कानमा झल्किने इन्द्रेणीका लाभा कहिल्यै महसुस गर्न नपाउने गरी संसार नै गुमाए जस्तो भएको छ यतिखेर तपाईँ हाम्रा लोकप्रिय कलाकार अर्जुन घिमिरे पाँडेलाई। किनकि हास्य कलाकार तथा निर्देशक अर्जुन घिमिरे पाँडेलाई आज मातृशोक परेको छ। घिमिरेकी 68 वर्षीय आमा विमलाको शुक्रबार बिहान 2 बजे ग्रिन सिटी अस्पतालमा निधन भएसँगै घिमिरे आमा विहीन बनेका छन्। 9 महिना अघि मस्तिष्कघात भएपछि पाँडेकी आमा विमलाको ग्रिन सिटी हस्पिटलमा उपचार हुँदै थियो, तर दैवको लीला आमा बचाउन जिन्दगीभर कमाएको सबै पैसा झन्डै 1 करोड रुपैयाँ उपचारमा खर्च गर्दा पनि पाँडेले आफ्नी आमालाई बचाउन सकेनन्। आमा गुमाएपछि शुक्रबार बिहान पशुपति आर्यघाटमा अन्तिम दर्शन गर्दै पाँडे भावविह्वल भएका थिए। उनलाई यो शोकको घडीमा साथ दिन सक्की गोनी टेलिसिरियलका प्राय सम्पूर्ण कलाकार आर्यघाटमा पुगेका थिए। निकै लोकप्रिय बन्दै गइरहेको सिरियल सक्की गोनीमा उत्कृष्ट अभिनय दिएर दर्शकको मन जितेका पाँडे शोकमा परेसँगै अबको केही साता उनी उक्त कार्यक्रममा देखिने छैनन्।
यहाँबाट खोलेर अनि त्यस पछाडि तिनचोटि घुमाएर अनि चुलोमा राख्ने। यो खटला अब यहाँबाट चाहिँ लानु मिल्दैन।
उता राखेको।
उहाँहरूलाई चाहिँ अहिले थाहा हुँदैन, एउटा पार्टीको कमाइ भएर तर शोक पुस्तिका चाहिँ तयारी गराउनु। त्यो यहाँ कसैलाई त्यो पठाउँछ?
चाहिँदैन अब, अहिले घर लिएर जाने हो कि?
तिनचोटि।
दाउरा हाल्नु न त।
यो चाहिँ तलबाट हाल्ने हो, यो चाहिँ माथिबाट हाल्ने। यो दाउरा खोल।
यो तलबाट हाल्ने,
माथिबाट यो हाल्ने।
माथिबाट हाल्ने।
होइन, उसले सिकाउँछ कि।
माथिबाट राख्ने।
आउने त
दारी कि दारी त काट्नु पर्छ नि होइन र?
सबै नि हजुर, अब त केही नै राख्नु भएन।
चस्मा दिनु।
यो यसलाई सुरक्षित राख्नु भाइ, यो फट यता यतापट्टि मान्नु पऱ्यो, बरु नरम होस् न एकछिन।
त्यसलाई फाल्नु हुँदैन,
नगरौँ, त्यसो नगरौँ भने मैले फोहोर झन् जम्मा गरिरहेको छु, यहाँ झोला ल्याएको छु मैले, उता देखेँ कि फोहोर हामीले त्यो गरेर त्यो गलत म्यासेज जान्छ नि यार।
फाल्नु हुँदैन नि त्यसरी। हामी फेरि सफाइ अभियान त परियो।
हो नि, यो चाहिँ गर्नु पऱ्यो।
कस्तो खालको ब्लेड रहेछ छ्या। नयाँ ब्लेड हो, नयाँ हो।
अर्को छ नि हजुर, नयाँ छ नि, त्यो कुन चाहिँ हो? त्यो चाहिँ हो, त्यो चाहिँ ल्याउनु त दाजुले छोडिदिनु त। छ यहाँ एक प्याकेट छ।
एउटा ब्लेड ल्याउनु त अहिले।
कुमार
काटेछ नि।
यो गाडीमा राख्नु पर्यो, यो गाडीमा राख्नु पर्यो।
गाडीमा राखिरहनु यो सामानहरू गाडीमा राखिरहनु।
गाह्रो होला।